त्यो घर पनि त हेर त पिलरहरू चर्केको हो, ठेलेर होला क्या पानीले। केही हेरिसक्नु छैन यार यता त। आमा मान्छे कहाँ हिँड्नु यस्तोमा?
त्यो
ए यहाँ ए कहाँ पुगेछ पुगेछ कोसी त ल।
घरै भेटेँ।
ए घरै ड्याङडुङ गएछ नि त यो त। हेलो एन्ड गुड मर्निङ साथीहरू है, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि दसैँ लागिरह होला सबै गाउँतिर होइन, रङ्ग रहोस् रमाइलो कतिको छ। हाम्रोतिर चाहिँ खासै रङ्ग रहोस् रमाइलो अहिलेसम्म पनि छैन है। हामीलाई हल्का बाढी पीडित लाग्यो यतातिर, धन्न धन्न हामीलाई चाहिँ केही भएन। तर हाम्रो छर छिमेकी यताउता सबजना मान्छेहरूको चाहिँ एकदमै कसैको खेत बगाइदियो, कसैको घर बगाइदियो, कसैको के भयो दुनियाँ भयो। हाम्रो चाहिँ अलिकति घरहरू माथि भएको भएर टेन्सन भएन। यतातिर पनि बाटोहरू ध्वस्तै कान्द थियो है। यो चाहिँ भर्खर भर्खर सफा गरेको हो। अनि ठ्याक्क म खुर्कोटसम्मको लागि निस्केको हो। खुर्कोटसम्म चाहिँ आज के कस्तो रहेछ बाटो कन्डिसन, म अहिलेसम्म यो जब चाहिँ 11-12 गते 13-14 गतेसम्मको यो पानीमा जति पनि बिग्रियो बाटोहरू, जति पनि भत्कियो बाटोहरू केही थाहा छैन नि त, निस्केर हेरेको छैन घरदेखि। अनि खुर्कोटसम्म जानुपर्ने काम चाहिँ कसरी पर्यो भन्दाखेरि आज मेरो बाइकको रिन्यू गर्नुपर्ने छ क्या, बिल बुक रिन्यू गर्नुपर्ने छ, त्यो भएर। अनि ठ्याक्क हामी चाहिँ मामा भान्जा निस्केको। अनि त्यहाँसम्म यसो बाटो कन्डिसन पनि हेरेर आउनु पाइने भयो। अनि खुर्कोटको पुल पनि उता रामेछाप साइडतिरको चाहिँ एक टुक्रा चाहिँ लग्यो, बिचदेखि यता चाहिँ बाँकी छ भनेर फेसबुकहरूमा फोटोहरू आइरहेको थियो। त्यो चाहिँ आज म रियलमा हेर्छु पनि अनि तपाईँहरूलाई पनि देखाउँछु। यताको बाटो बरु सफा गरिसकेको छैन, यता जाने हाम्रो गाउँको चाहिँ कहिले गर्ने हो?
आज मिसिन आउँछ भन्दै थियो देव मामा, चेनवाला ल्याउनु भन्दै।
हो र? अँ चेनवाला ल्याएन भने त कामै छैन यता, ठुल्ठुलो ढुङ्गा झरे। जेसिबीले चाहिँ त्यो ढुङ्गा साइडै लाउनु सक्दैन।
कहाँ नछुरे डाँडा
होइन ती मेरो घरमुनि,
घरमुनि
अँ त्यो कालो ढुङ्गा पनि झरेछ होइन, त्योभन्दा माथितिर घुम्तीमा त्योभन्दा ठुलो ढुङ्गा झरेछ। त्यो ठ्याक्कै अप्ठ्यारो कोहीनिर थियो नि, हो त्यहीँनिर झरेछ क्या, ठुलो झरेछ।
भिट्टाको टाँसिएको ढुङ्गा
अँ र मन्दिर चाहिँ लगेन छ होइन, डरै रहेछ यार।
मन्दिर चाहिँ डर नारे त्यहाँ त लाप्री पुरेको रहेछ।
अनि माथिसम्म पुगेको रहेछ। यो खोला पनि धेरै ठुलो आएन छ, कोसी मात्रै ठुलो आएको क्या है। अनि यहाँको टहराहरू खोइ त, यहाँ तल्लोपट्टि घर थिएन त दुई तिनवटा थियो नि।
खै
ए यहाँको घरहरू लगेछ त नि। ए यहाँ त यहाँसम्म आएको रहेछ, के को तल हौ। यहाँ चाहिँ होइन गाइस, बाटो माथि निस्केर पनि माथिको घरसम्म छुएको, यो खेतसम्म हो। ल हेर्नु, रोड त कति तल कति तल नि, कोसी उहाँसम्म पुगेर पनि यति धेरै क्षति। हाम्रोतिर भन्दा त यता त धेरै गएको नि। यो त सबै खनेर पछि पो निकालेर रहेछ बाटो त है। हेर त कहाँसम्म आइपुगेको हो। यो त सबै पछि डोजर लाएर यत्रो माटो फ्याँक्नु परेछ नि त यतातिर, अनि त्यही भएर त बाटो खोल्नु ढिलो भएछ। आम्मामामा, टोइलेटहरू भत्काएछ है यहाँको। ए यहाँ ए कहाँ पुगेछ पुगेछ कोसी त ल।
घरै भेटेँ।
ए घरै ड्याङडुङ गएछ नि त यो त। ल यहाँ बाटोको नाम निशानै रहेनछ, यो त तल बगरबाट खोलिदिएको रहेछ होइन। बाटो त उ त्यो माथि हो, त्यो हो कि कुन चाहिँ हो? आम्बो यार, कहाँको घर क्या कहाँ पुगेको हो त्यो बाटो छोडेर त्यति माथिको घरसम्म भेटेपछि। अनि यति हाइटमा भएको यो पुलहरू चाहिँ एकदम राम्रो बनाएको रहेछ क्या। हेर त कति माथि, यो छुँदै छुँदैन नि यो त, जति बाढी आयो नि। ऊ यहाँको यो यहाँको टहरा पनि त लगेछ नि। यो ठाउँतिर लगेको है ध्वस्तै। खुर्कोट त झन् के होला क्या अब खुर्कोट है। हे अहिलेको टाइममा यति तल हुने कोसी यति माथि आउँछ भनेर त कसैले सोच्नै सक्दैन नि यार। थैट, यो कम फिट, यो लगभग थुप्रो फिट छ नि यहाँ त, 10-12 फिटभन्दा माथि छ। अब त्यत्रो फराकिलो ठाउँहरूबाट यति माथि आउनु भनेको त यार सानो कोसी आएको हो होइन, घर कि मन्दिर हो त्यो? कोसीकै छेउमा बनाएर त घर बनाउनु नि त्यहाँ त। अनि अरे
कोसीले लामले पनि पुर्गेछ।
हेर त यहाँसम्म आएको कोसी यहाँ देख्नु पाउनु छैन अहिले हेर्दाखेरि। ए यहाँ त कहाँसम्म पुगेछ खोला छिरेर है कोसी। माथिको मान्छेको खेत भ्याएर हेर न, त्यो कटेर सटेर मन्दिर त हेर त पुरेर। खोला यहाँ उता रहेछ क्या जाने ठाउँ पानी।
बाटो यहाँ यस्तो तहस नहस अनि के बन्नु यार कम टाइम लाग्ने हो त नि यस्तो भएपछि। धन्न बनाएको यार यति पनि। यो बाटो त फेरि रिपेयरिङ नयाँ खनाएर फेरि पिच गर्नुपर्ने भएछ है। यो कामै छैन नि, हेर त ठाउँ ठाउँै गएको छ।
यो पुलको पनि लट्ठा सट्ठा चुडाएर चुडी पो सकेर त
ए ऊ नै झरेको रहेछ यार, हेर त यसको त।
माथि निक्लेको रहेछ नि
अँ र पनि गएन। यो पोलवाला चाहिँ डर हुँदो रहेछ क्या, यो यस्तो ठाडो पोलवाला चाहिँ डर हुँदो रहेछ होइन। यसको फेरि बिचको भाग पनि उँभो उठेको छ नि त, त्यो भएर पनि तानिँदैन क्या। ऊ त्यहाँसम्म पुगेको रहेछ, धन्न अडिएको यार। मान्छे त हिँड्दैछन् जस्तो छ।
डर पनि लाग्दैन कि
आमा मान्छे कहाँ हिँड्नु यस्तोमा?
त्यो मान्छे यहीँबाट फर्क्या
बाँस राखेर हिँडेको त रहेछ त नि।
कति सुरो क्या
तेरिका यार, बाध्यता पनि हो नि अब, वारीपारी गर्नु परिहाल्छ, पारी रोडै छैन, वारी नै आउनु पऱ्यो नि त पसलहरूलाई सामान चाहियो भने पनि। यो पुल लगिदिएको भए त यहाँको मान्छेलाई पनि बडा टेन्सन हुने रहेछ नि दसैँको टाइममा, थाहा छ?
हो।
यहाँ त एउटा डुङ्गाको व्यवस्था गर्नु पर्थ्यो, खाद्यान्नहरू लानु पऱ्यो दसैँ टाइममा झन् धेरै चाहिन्छ। त्यो एउटा ठुलो सिमल लगेको थियो नि, यतैको होला भनेको कि मैले चाहिँ होइन कि है, यता पनि कहाँ कहाँ थियो भनेको, यहाँ त छ जस्तो सबै।
थियो क्या अरे यहाँ कहाँ थियो
त्यही त ठुलो थियो क्या एउटा, त्यही सिमल उखालेर लगे जस्तो लाग्यो म त। यहाँ यता बिचतिरै कता थियो होइन ठुलो सिमल,
कता यता कता माने छ
त्यस्तै लाग्छ म पनि। रोड त कता हो कता, यहाँ त यसरी कोसी ठोकिरहेको हुन्थ्यो क्या पहिले, अनि धेरै खोल होला भनेको त। बाटो त अहिले पो हाइवे भएछ त यहाँको त। यहाँको लागि एउटा एक्स्ट्रा जेसिबी नै राखेर काम गरेर रहेछ यहाँ चाहिँ। के सोरिरहेको छ रे जेसिबीले अहिले? यो तल तलको लेदो। फाइनल्ली हामी चाहिँ खुर्कोट आइपुगिसक्यौँ है। सुरुमा चाहिँ यातायात कार्यालय छिर्नु पऱ्यो, अनि त्यहाँ कति टाइम लाग्छ, त्यो करहरूको काम सकिसकेपछि अनि हामी तल्लो बजार जान्छौँ। तल्लो बजार जाने बेला चाहिँ तपाईँहरूलाई पनि देखाउँछु है। तल्लो बजार चाहिँ धेरै नै ध्वस्त छ। अब हामीले चाहिँ न्युज देखेको अनुसार चाहिँ अब फर्स्ट टाइम आएको हो कि हामी पनि। ठ्याक्क यातायात कार्यालय चाहिँ यहाँनिर छ है, यो साइडमा। यहाँनिर रुखको चौतारीतिर बसिरहनु भएको छ लेखापढीहरू। रिनो गर्नु आएको के छ?
ठिक छ है।
एकदम ठिक छ हजुर।
बाढी आएन,
बाढी किन नआउनु, बाढी आयो नि, भाग्नु पऱ्यो त, अनि कोसी छेउै त हो,
भाग त परेन नि। हो र, त्यही त कोसिस मान्छे है।
भाग्नु चाहिँ पऱ्यो, तर त्यस्तो क्षति चाहिँ भएन। भाग्नु त अब घर छेउमा आएपछि भाग्नु पऱ्यो नि।
त्यो हुन त के कुडुलेमा त झन् मजाले आयो होला होइन।
कुडुलेमा ठिक ठिकै त्यस्तै हो, त्यहाँ पनि क्षति भएन।
म त देखेँ
यता ऊमा चाहिँ रहेछ क्या बरु, के अरे
बलेनी
बेलुकीमा तल उसमा गल्टर तल है।
गडर तल ध्वस्तै
ल मैले चाहिँ है ट्याक्क त्यहाँ बिलबुक रिनोको लागि छोडेर आइदिएँ। अनि त्यहाँनिर चाहिँ कति इन्सुरेन्स हुन्छ अनि कर गरेर जम्मा 7200 रुपियाँ माग्नुभयो। मैले त्यही 7200 रुपियाँ दिएर चाहिँ चट्ट तपाईँ घुमेर मजाले आउनुहोस् तलतिर अनि बिलबुक लिएर जानुहोस् भन्नुभएको छ। अनि ठिक हो कि बेठिक हो, 7200 तिर्दाखेरि 150 सिसीको है मेरो चाहिँ, कमेन्ट गर्नु होला है। अनि खुर्कोटको तल्लो बजार देखाउँछु ल, अस्ति पुरेको बजार कस्तो भएछ। अब सबैले सामाजिक सञ्जाल फेसबुक यताउता सबमा हेरिसक्नु भयो होला, तैपनि हाम्रो च्यानलमा पनि भर्खर आउँदैछ है। अस्ति अस्ति बाटै खुलेको थिएन आउनलाई, भर्खर बाटो खुल्यो। अब आएर मैले चट्ट तपाईँहरूलाई म देखाउँछु कस्तो भएछ है तल्लो बजार। माथिल्लो बजार त आनन्द झिलिमिली नै छ। यो बेली पुल बन्नुको लागि आएको सामान यही हो। अब यहाँ पुल बनिहाल्छ नि फेरि।
यहाँ।
ट्याक्क सुरुमा चाहिँ हामी पुल साइड गएर आउँछौँ है, पुल कस्तो भएर रहेछ। पुलको सामान बोकेर आएको गाडीहरू भनेर फेसबुकमा आएको आएकै थियो क्या, आइपुगिसकेछ। ल यो बाटो हुँदै ठ्याक्क पारिपट्टि रामेछाप तरिन्थ्यो सिन्धुलीबाट है।
अनि यो पुलको चाहिँ आधी गयो, आधी चाहिँ बाँकी छ भनेर फेसबुकहरूमा आइरहेको थियो। अहिले चाहिँ हामी प्रत्यक्ष हेर्नलाई आइरहेको छौँ। यी सामानहरू यही पुलको लागि हो। यो यहाँनिर त जानु नमिल्ने बनाएको रहेछ, हामी यतै रोकेर जाउँ न है। यहाँ के छ सर, यसो हेर्न मिल्छ छेउबाट? अहिले मिल्दैन, काम सुरु भइसक्यो है। ल ठिक छ, काम तुरुन्तै सुरु। यो पोलहरू रहेछ होइन नयाँ ल्याएको, यसो हेरौँ न साइडबाट।
यही बोर्डको आडले यहाँ चाहिँ भत्काउन।
बोर्डको आडले गर्दा सेभ भएको हो त यो चाहिँ। ओहो
अति नै गाह्रो।
पारीको बाटोको साइड चाहिँ यस्तो छ है, आधी पुरै खोलिसक्यो क्या, यति एक टुक्रा चाहिँ गायब। त्यहाँ हेर न कति पानीको फोर्स कति क्या, ड्रम हेर त कस्तो छिराएर राखिदिएको त्यहाँ है। ए सानो एउटा क्रेनै चाहिँदो रहेछ नि त सामान झार्नलाई होइन। हामीले चाहिँ खुर्कोटको पुलहरू यसो आँखा लगायौँ है। अब त्यतिखेर त एकदमै डर थियो होला कि है, धेरै गाह्रो भएको थियो होला यतातिर मान्छेहरूलाई। अब अहिलेको स्थिति हेर्दाखेरि त अब सबै फेरि यताउता मान्छेहरूले पसलहरू स्टार्टिङ गर्ने, कोठाहरू सफा गर्ने सबै भइसकेको रहेछ। अब हामी टक्क पेट्रोल पम्पभन्दा माथितिर गएर हेर्छौँ कस्तो रहेछ उताको कन्डिसन चाहिँ। झन्डै झन्डै म त यो पेट्रोल पम्पमै पानी आइपुग्यो होला भनेको। हेर त अब बाटो बाटै हाट लागेको। यो घर पुरै सेभै भएछ केटो, यहाँसम्म पानी आउँदा पनि केही भएन त्यही चाहिँ हो कि होइन?
जस्ता संस्थाहरूको चाहिँ पुरापुरी गर्छ।
जस्ताहरूको त ड्याङडुङ्गै गएछ। यहाँसम्म कोसी आएर यो बजार यस्तो ध्वस्त हेर्नु हो, रातो माटोको गाह्रो, माटोको गाह्रोहरूवाला चाहिँ सबै नै गएको रहेछ। यो घर चाहिँ अहिलेसम्म पनि यो घर चाहिँ सेभै छ यार। ए ध्वस्तै हानेको के, हेर त पसल, ओहो केही हेरिसक्नु छैन यार यता त। ए यो घर त ड्याङडुङ लगेछ नि यार।
हो त।
यो घरले गर्दाखेरि मात्र त्यो घर सेभ भएको रहेछ नि। यताको घरहरूले सब छेकिदियो पानीहरू, अनि त्यो सेभ हुन पाएछ त्यो घर। त्यही पनि त्यो घर पनि त हेर त पिलरहरू चर्केको हो, ठेलेर होला क्या पानीले।
त्यो पिल्लर त बनाउँदै गरेको पिल्लर त डल्लो डल्लै लडेको छ नि, त नजानु पर्ने हौ।
सतास लाग्यो त्यहाँ, ध्वस्तै काण्ड भएको है यहाँ त। छेट केही छैन केही छैन। मान्छेहरूले कति सामानहरू निकाल्नु भ्यायो भ्याएन है, के भ्याउनु। राति बिहानको राति आइसकेको थियो, जे होस् मान्छे उठेर चाहिँ भाग्नु चाहिँ भ्यायो, सेभ चाहिँ भयो मान्छेहरू। त्यही ठ्याक्कै त्यही मुनिबाट स्वाट्टै छिरेको छ है, कस्तो खने होला क्या है। ए घरभरि बालुवा के, यत्रो सटरहरू हेर। यहाँको सटरहरू खोलेको हो कि के गरेको केटो यो?
परेको होला है, कोही खोलेको होला
यो चाहिँ के बनाएर यो?
है।
केही छैन क्या। अझ यो बिचबिचतिर त यस्तो छ क्या, बिचबिचतिर पुरानो घरहरू थियो नि त, त्यो त चिरिप्पै गएको। प्रहरी कार्यालय पनि झन्डै छोएको। ओ चार्जिङ सेन्टर हेर त, इलेक्ट्रिकको चार्जिङ। फाइनल्ली हामी चाहिँ टक्क खुर्कोटबाट तल्लो, खुर्कोटको तल्लो बजारबाट चाहिँ घुम्नेदेखिको लिएर खानेदेखिको लिएर सब काम भ्याएर चाहिँ निस्केको। अब त्यहाँ ठ्याक्कै यातायात छिर्ने हो। अनि बिलबुक आइसक्यो होला, बिलबुक बोकेर सर घर चलिदिने हो। कति बजी थियो अहिले तिमीले घडी हेर्दा?
2 बज्नु लाग्यो, 2 बज्नु 1 मिनट कि 2 मिनट बाँकी छ।
ए 2,
ए 1 बज्नु लाग्यो, 2 बज्नु लाग्यो भने गाह्रो।
1 बज्नुला भनेपछि हामी 2 बजे पुग्छौँ। ल के छ हाम्रो आइसक्यो, ल लिएर जानु पर्यो। ओके सब कुरा यसमै छ है। कसको नम्बर हो यो? ए तपाईँको हो? ठिक गर्नुभएछ। ल
झोलामा हाल्नु कि कहाँ हाल्नु?
ल अङ्कल लाग्यो है। करेन्ट खाने केटो, करेन्ट खाने
खाँदै हिँडिरहेको छु त।
हो थियो,
छ खाने
खाऊँ न दाना दाना।
करेन्ट होइन भोला छ।